यो गर्यौ नि तिमीहरूले? ल, आज स्टेट रिडक्सन हेरौँ है त। यो स्टेट रिडक्सन भनेको के भन्दाखेरि हामीले कम्बिनेसनल सर्किटमा होइन यस्तो लजिक गेटहरू रिड्युस गर्थ्यौँ नि, लजिक गेटलाई चाहिँ के गर्ने, रिड्युस गर्थ्यौँ है। कसरी भन्दा एउटा बुलियन एक्सप्रेसन सल्भ गर्थ्यौँ हामीले, त्यत्रो बुलियन पोस्टुलेटहरू होइन, थ्योरमहरू युज गरेर। अनि अर्को के थियो भन्दाखेरि के म्याप युज गरेर सल्भ गर्थ्यौँ होइन। यो दुईवटा मेथड थियो, ठिक छ। अब यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि हामीले स्टेट रिडक्सन भन्ने बित्तिकै हेर त, मैले हिजो के भनेको थिएँ भन्दाखेरि यो नम्बर अफ स्टेट केमा डिपेन्ड गर्छ भनेको थिएँ नि, जस्तो यो स्टेटहरू है, यो केमा डिपेन्ड गर्छ भनेको थिएँ मैले, नम्बर अफ फ्लिपफ्लपमा भनेको थिएँ कि है। भनेपछि अनि फर्मुला मैले के लेखेको थिएँ भन्दाखेरि number of states equals to के लेखेको थिएँ भन्दाखेरि टूको पावर नम्बर अफ के लेखेको थिएँ, फ्लिपफ्लप लेखेको थिएँ है। भनेपछि जति फ्लिपफ्लप बढ्छ त्यो टूको पावरमा चाहिँ के बढ्छ भन्दाखेरि होइन, टु टाइम्स एउटा फ्लिपफ्लप बढ्दाखेरि टु टाइम्स चाहिँ के बढ्छ, नम्बर अफ स्टेट बढ्दो रहेछ हो। भनेपछि अब हाम्रो सर्किटमा है के छ भन्दाखेरि नम्बर अफ के हुन्छ, स्टेटहरू हुन्छ कि। र अब हामीले के गर्ने भन्दाखेरि सकेसम्म स्टेट के गरिदियो, रिड्युस गर्यो भने त है, स्टेट रिड्युस हुनु भनेको त के हो भन्दाखेरि number of flipflop reduce हुने हो है, and vice versa number of flipflop com use हुनु भनेको के हो, नम्बर अफ स्टेट कम हुने हो। भनेपछि हामीले नम्बर अफ फ्लिपफ्लप नै घटायो भने त के हुन्छ भन्दाखेरि कस्ट चाहिँ के हुन्छ, रिड्युस हुन्छ कि है। मेन टार्गेट नै त्यही हो। त्यही भएर यो स्टेट रिडक्सनले के गर्छ भन्दाखेरि if possible होइन, के गर्छ भन्दाखेरि नम्बर अफ स्टेट चाहिँ के गर्छ, रिडक्सन गर्छ कि है। यो स्टेट रिडक्सन भनेकै त्यही हो। र स्टेट रिडक्सन होइन ठ्याक्कै उताको जस्तै जस्तै एनालोजी गरियो होइन, तर यसको गर्ने मेथड चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ कि है। उता लजिक कम्बिनेसनल लजिकमा होइन हामीले लजिक गेटहरू रिड्युस गरे जस्तै होइन, यहाँ चाहिँ स्टेट रिड्युस गर्न खोज्ने हो होइन, तर मेथड चाहिँ डिफ्रेन्ट हुन्छ कि है। अब त्यो कसरी रिड्युस गर्ने भन्ने कुरा आयो कि है। स्टेट रिडक्सन भनेको बुझ्यो नि होइन, नम्बर अफ स्टेट रिड्युस गर्ने हो होइन। स्टेट भनेको केले दिँदो रहेछ, नम्बर अफ फ्लिपफ्लपले दिँदो रहेछ। स्टेट रिडक्सन हुनु भनेको नम्बर अफ फ्लिपफ्लप रिडक्सन हुनु हो, जसले गर्दा के हुन्छ, कस्ट चाहिँ के हुन्छ, रिड्युस हुन्छ कि है। ल, अब यो के हुन्छ भन्ने कुरा हेरौँ है त। यहाँ हेर्दा सातो जाला, यो गाह्रो कुरो छैन है। यो कुनै एउटा एक्जाम्पल छ होइन। अब यसमा के गर्ने हो भन्दाखेरि यो हेर है, हामीले चाहिँ के गर्छौँ सुरुमा यसरी अल्फाबेटहरू या कुनै सिम्बलले के लेख्छौँ, स्टेटहरूलाई लेख्छौँ। अहिले एबिसिडिएफ जी भन्ने छ होइन, S naught S one S two यसरी स्टेटहरू लेखिन्छ, त्यो सिम्बोलिकली रिप्रेजेन्ट गर्ने हो। र पछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो अल्फाबेटहरूलाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ, बाइनेरी कोडले रिप्लेस गर्छौँ क्या, वान जेरोले रिप्लेस गर्छौँ है। र यो असाइन गर्ने तिनवटा मेथड छ, अहिले आउँछ एकछिनमा है। बाइनेरी, ग्रे कोड र वान हट कोड भन्ने छ है, हिजो पनि मैले भनेको थिएँ। ल, भनेपछि यहाँ 1 2 3 4 5 6 7, सातवटा के रहेछ, डिफ्रेन्ट स्टेट रहेछ कि है। भनेपछि डिफ्रेन्ट सातवटा स्टेट छ भने अब हेर, स्टेट ए को केसमा के छ भन्दाखेरि इनपुट जेरो हुँदा आउटपुट जेरो आएको छ। नेक्स्ट स्टेट के छ, एमा नै बसेको छ। भनेपछि हामीले इनपुट स्ल्यास आउटपुट कुन मोडलमा लेख्छौँ, यसरी मिली मोडलमा के, यो मिली मोडलको भयो है। यो मिली र मुर मोडल दुईवटा कुरा गरेको थियौँ है। मिलीमा के हुन्छ अरे, आउटपुट चाहिँ होइन इनपुट र प्रेजेन्ट स्टेट दुइटैमा डिपेन्ड हुन्छ। र मुर मोडलमा के हुँदो रहेछ, आउटपुट चाहिँ प्रेजेन्ट स्टेटमा मात्र डिपेन्ड गर्छ है। यो दुईवटा भयो। र स्टेटमा रिप्रेजेन्ट गर्दाखेरि यो मिली हो भने हामीले स्टेट लेख्छौँ अनि इनपुट स्ल्यास आउटपुट होइन, अनि यो ट्रान्जिसन कता हो लेख्छौँ। अब मुरमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेट स्ल्यास के हुन्छ, आउटपुट हुन्छ है, ओपी आउटपुट भयो। अनि अब कता जाने हो त होइन, अनि यहाँ चाहिँ के लेख्छौँ, इनपुट लिन्छौँ है। यो दुईवटा भयो, फेरि रिभिजन जस्तो। ल, अब यसमा ठ्याक्कै हामीले यो जान्ने है, अब यो कसरी गर्दो रहेछ। स्टेट एमा छ, इनपुट जेरो दियो, आउटपुट पनि जेरो आयो, कहाँ बस्छ, स्टेट एमा नै बस्छ। छ स्टेट एमा छ, इनपुट वान दियो, आउटपुट जेरो आइदियो, कुन स्टेटमा गयो, बी स्टेटमा है।
र यसरी नै अरूको लागि नै गर्न सकिन्छ है। स्टेट बीमा छ, इनपुट जेरो आयो है, आउटपुट के आयो? इनपुट जेरो दिँदा जेरै आयो, कुन स्टेटमा गयो? सी स्टेटमा है। यसरी अब हामीले के गर्न मिल्छ? सबैमा टेस्ट गर्न मिल्छ कि है। यो भनेको एउटा टिपिकल प्रब्लमको लागि यस्तो स्टेट डायग्राम आउँछ। हामीले पछि डिजाइन प्रोसिडरमा कसरी स्टेट डायग्राम गराउँछौँ त कुनै टिपिकल प्रब्लमको लागि होइन, स्टेट डायग्राम के अरे डिजाइन प्रोसिडरमा हेर्छौँ होइन। अहिले चाहिँ यहाँ अलरेडी के छ? स्टेट डायग्राम छ कि है, यो स्टेट डायग्राम हो। अब यो छ भने अब हामीले के गर्ने हो भन्दाखेरि यसमा चाहिँ होइन, यदि स्टेटहरू रिडक्सन गर्न मिल्छ भने के गर्ने हो? स्टेट रिडक्सन गर्ने हो कि है। र त्यसको लागि एउटा एल्गोरिदम हुन्छ, त्यो के छ त एल्गोरिदम हामीले हेर्छौँ है। त्योभन्दा अगाडि जस्तो ल यो कुनै एउटा स्टेट डायग्राम छ भने होइन, हामीले के दिन्छौँ भन्दाखेरि नम्बर अफ इनपुट दिँदाखेरि है, यो स्टेट डायग्रामले कस्तो कस्तो आउटपुट र नेक्स्ट स्टेट दिन्छ भनेर हामीले यहाँ टेस्ट गर्न मिल्छ है स्टेट डायग्राममा होइन। जस्तो प्रेजेन्ट स्टेट छ होइन, ल इनपुट प्याटर्न होइन, इनपुट प्याटर्न के दिएको छ हेर त, 0 1 0 0 1 होइन, 0 1 1 यसरी के दिएको छ, इनपुट प्याटर्न दिएको छ है। अब यो इनपुट प्याटर्न दिँदाखेरि होइन आउटपुट के आयो र नेक्स्ट स्टेट के आयो भन्ने कुरा हो कि है। ल अब यहाँ हेर है त, इनपुट के छ? 0 1 0 0 1 0 1 0 यस्तो छ क्या है। अहिले यतिलाई टेस्ट गरौँ है त, के आउँछ त भनेपछि इनिसियल्ली के हुन्छ, स्टार्टिङ स्टेट चाहिन्छ होइन। र यो ए भन्ने चाहिँ स्टार्टिङ स्टेट हो भने मैले इनपुट यहाँ के गर्छु, जेरो टेस्ट गरेँ भने है, जेरो टेस्ट सुरुमा इनपुट मैले जेरो दिएँ, आउटपुट के आउँदो रहेछ, जेरो नै आउँदो रहेछ है। र नेक्स्ट स्टेट के आयो, ए नै आयो हो। भनेपछि प्रेजेन्ट स्टेट म केमा बसेको छु, एमा बसेको छु होइन। मैले इनपुट के दिएको हेर त, जेरो दिएको होइन, अनि आउटपुट के आयो, जेरै आयो। नेक्स्ट स्टेट केमा बस्यो अब हेर त, एमा नै बस्यो कि है। यहाँ बुझ अब यो कसरी बनाएको, उता डिफ्रेन्ट स्लाइड हुने भयो नि त, त्यही भएर यहाँ बनाएँ है। भनेपछि प्रेजेन्ट स्टेट ए छ है, एमा छौँ, इनपुट के दिएको, जेरो दिएको, यो इनपुट जेरो दिएको, यो आई है, I slash P input, O slash P output है, जेरै आयो आउटपुट हो। नेक्स्ट स्टेट केमा बस्यो, एमा नै बस्यो हो। अब यो नेक्स्ट स्टेट एमा बस्यो भने अब त्यो नेक्स्ट सेट अफ डेटाको लागि, that means अब मेरो इनपुट के आउँछ, जेरोको लागि भइसक्यो नि, यो वानको लागि चाहिँ अब यो नेक्स्ट स्टेट के हुन्छ, प्रेजेन्ट स्टेट हुन्छ कि। त्यही भएर अब यो यहाँ जान्छ, एमा छ। मैले एमा बस्दा अब इनपुट के दिने हो हेर त, हेर है यहाँ बुझ्न खोज है, ए प्रेजेन्ट स्टेट एमा छ, इनपुट जेरो दियो, नेक्स्ट स्टेट के आयो, ए नै आयो कि, ए नै आयो। कति बेला भन्दाखेरि यो इनपुट के हुँदा, जेरो हुँदा, आउटपुट के आयो, जेरो आयो, त्यसलाई फिलअप गरेँ। अब हामीले फेरि यो नेक्स्ट इनपुट दिने हो, हामी त यही स्टेटमा बस्यौँ भनेपछि यो इनपुट वानको लागि अब प्रेजेन्ट स्टेट के भइदियो, ए भइदियो कि है। अब वान दिँदाखेरि होइन, यहाँ हेर त वान दिँदा के भयो, वान दिँदाखेरि इनपुट आउटपुट कति आयो, जेरो आयो। नेक्स्ट स्टेट कहाँ गयो, बीमा गयो हो। आउटपुट कति आयो, जेरो आयो। नेक्स्ट स्टेट कहाँ गएको छ, बीमा हो। भनेपछि अब हामीले यो दुईटा डेटा दिँदाखेरि हामी यो स्टेटमा पुग्यौँ कि है। अब यो यसको लागि नेक्स्ट स्टेट थियो, अब अर्को इनपुट जेरो भन्नेको लागि के हुन्छ, यो प्रेजेन्ट स्टेट है कि। त्यही भएर बिई यो नेक्स्ट स्टेट अब प्रेजेन्ट स्टेट हुन जान्छ। अब इनपुट कति दिने हो, जेरो दिने। अब बीमा बसेर इनपुट जेरो दिँदा आउटपुट कति आएको छ, जेरो आएको छ। नेक्स्ट स्टेट कहाँ गएको छ, सीमा गएको छ हो। भनेपछि जेरो इनपुट दिँदा आउटपुट जेरो आएको छ, नेक्स्ट स्टेट कहाँ गयो, सीमा गयो है। ठिक छ। सीमा गइसकेपछि होइन, अब फेरि सीमा के गर्ने हो भन्दाखेरि इनपुट टेस्ट गर्ने है, यो इनपुट टेस्ट गर्ने। अब यो सी के हुन्छ, प्रेजेन्ट स्टेट हुन्छ। इनपुट कति दिएको छ, वान दिएको छ है, वान दिएको छ। इनपुट वान हुँदाखेरि सी स्टेटमा बस्दाखेरि हेर त कुन स्टेटमा गएको छ, डीमा गएको छ। इनपुट वान हुँदाखेरि डी स्टेटमा गएको छ, आउटपुट कति आएको छ, जेरो। आउटपुट जेरो हुने भयो, नेक्स्ट स्टेट के भयो, डी भयो हो। अब फेरि यो जुन नेक्स्ट स्टेट सीको सी स्टेटमा हुँदा यो डीमा आएको थियो भने अब डीमा हामीले अब यो इनपुट ट्राई गर्ने हो जेरो है। भनेपछि प्रेजेन्ट स्टेट अब के हुन्छ, डी हुन्छ।
डीमा बसिसकेपछि अब के टेस्ट गर्ने भन्दाखेरि इनपुट त कति टेस्ट गर्ने हो? जेरो। भनेपछि डीमा बसेर जेरो इनपुट दिँदाखेरि त कति आएको छ? जेरो आउटपुट है। जेरो इनपुट दिँदा जेरो आउटपुट आएको छ। नेक्स्ट स्टेट के आएको छ? ई आएको छ हो। अब अरू सेट अफ डेटा पनि यसरी लेख्दै गयो भने हेर त, एएबिसी एएबिसिडी होइन, यो अब यहाँ ई जान्छ, यसरी आयो कि। भनेपछि हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो स्टेट डायग्राम सर्टेन प्रब्लमको बेसिसमा बनाउँछौँ। मैले सिकाउँछु कसरी बनाउने यो डिजाइन प्रोसिडरमा, होइन? अब यो स्टेट डायग्राम बनाइसकेपछि अब हामीले के गर्ने हो त भन्दाखेरि with the help of this state diagram we test the various input के। अनि based on that various input we write output and next state के है, कस्तो कस्तो हुन्छ भन्ने लेख्छौँ है त। अब यो यहाँ जे लेखेँ नि ठ्याक्कै त्यो चाहिँ अब मैले यहाँ दुईवटा स्लाइडमा तिमीलाई ज्याउन्छ होइन, त्यता गएर देखाएँ कि है। भनेपछि अहिले यो इनपुट बिट प्याटर्न दिँदाखेरि यस्तो खालको आयो कि। अब के अलवेज यही आउने हो त? होइन, यस्तो आउँदैन। अब ल मान मैले इनपुट त जेसुकै दिन सक्छु नि त, सबै 0 0 0 0 दिन सक्छु नि त। सबै 0 0 दिएँ भने यो अलवेज ए स्टेटमै बस्छ है। यहाँ नै के हुन्छ? लुप लाग्छ इन्फाइनाइटली, सधैँ इनपुट जेरो दियो भने। अब सधैँ वान दियो भने के होला भन्दाखेरि एमा वान दिँदाखेरि बीमा जाँदो रहेछ, बीमा वान दिँदाखेरि डीमा जाँदो रहेछ, डीमा वान दिँदाखेरि एफमा जाँदो रहेछ, एफमा वान दिँदाखेरि कहाँ जाँदो रहेछ हेर त, एफमा वान दिँदा ए एफमै बस्दो रहेछ हो। भनेपछि एफमा वान दिँदा एफमै बस्छ भने यसको अलवेज कुन स्टेटमा गएर इन्ड हुन्छ? यो एफमै इन्ड हुन्छ हो। भनेपछि हामीले चाहिँ अब पछि ट्राई गर्छौँ कसरी डिजाइन गर्ने हो। इनपुटको बेसिसमा नेक्स्ट स्टेट हुन्छ, आउटपुट के आउँछ भन्ने कुरा त्यो केले डिटरमाइन गर्छ? इनपुट प्याटर्नले चाहिँ डिटरमाइन गर्छ। ठिक छ यहाँ? ल, यो हो भने अब हाम्रो मेन टार्गेट त के हो? स्टेट रिडक्सन गर्ने हो। त्यहाँ त जान नै छ। अहिले के देखाइयो भन्दाखेरि इनपुट दिँदाखेरि होइन, डिफ्रेन्ट इनपुट दिँदाखेरि होइन कस्तो कस्तो आउँछ त है, प्रेजेन्ट स्टेट कस्तो बनिदिन्छ, आउटपुट कस्तो आउँछ र नेक्स्ट स्टेट के हुँदो रहेछ भन्ने हामीले कुरा हेऱ्यौँ है त। ल, अब के गरौँ भन्दाखेरि एल्गोरिदम यहाँ हेर है। एल्गोरिदमले के भन्छ भन्दाखेरि स्टेट रिडक्सनको लागि होइन, दुईवटा स्टेट के हुन्छ? इक्विभ्यालेन्ट हुन्छ। र हामीले के गर्न मिल्छ? इक्विभ्यालेन्ट छ भने त्यो दुईवटालाई के गर्न मिल्छ? एउटैले रिप्रेजेन्ट गर्न मिल्छ हो। र इक्विभ्यालेन्टको कन्डिसन के भनेको छ है त, two states are said to be equivalent if होइन for each member of the set of inputs हो। अब दुइटैको के त सेट अफ इनपुट्सको लागि होइन they give exactly the same output। त्यो दुइटैले के गर्नु पर्यो? सेम आउटपुट दिनै पर्यो। भनेपछि दुईवटा स्टेट ए र बी छ भने अब हामीले डिफ्रेन्ट इनपुट दिँदाखेरि होइन के गर्नु पर्यो भन्दाखेरि यो दुइटै स्टेटले they give exactly the same output, दुइटैले same output त दिनै पर्यो हो। And send the other circuit होइन either to the same state or to an equivalent state भन्ने के। भनेपछि दुईवटा स्टेट छ होइन, र दुईवटा स्टेटमा के भइदियो? इनपुट सेम दिँदाखेरि आउटपुट पनि सेम आउनु पर्यो र नेक्स्ट स्टेट पनि के आउनु पर्यो? सेम या इक्विभ्यालेन्ट आउनु पर्यो भन्छ है। भनेपछि त्यो छ भने यो दुईवटा स्टेटलाई के भन्छ? इक्विभ्यालेन्ट स्टेट भन्छ है। फेरि सुन है, the two states are said to be equivalent होइन इफ के त भन्दाखेरि सेम इनपुटको लागि हेर है, दुइटै स्टेटमा सेम इनपुट दियो भने आउटपुट पनि सेम आउनु पर्यो, यसको लागि पनि यसको लागि पनि सेम इनपुटको लागि। र नेक्स्ट स्टेट पनि के आउनु पर्यो? सेम या इक्विभ्यालेन्ट भन्छ। त्यो भयो भने के हुन्छ त? दुईवटा स्टेट चाहिँ इक्विभ्यालेन्ट हुन्छ। र त्यो कन्डिसन छ भने we can write A equals to B के। भनेपछि जहाँ जहाँ बी स्टेट छ त्यसलाई हामीले केले रिप्लेस गर्न मिल्छ? ए भन्ने स्टेटले रिप्लेस गर्न मिल्छ है। यो भनेको स्टेट रिडक्सनको लागि इक्विभ्यालेन्ट कन्डिसन भयो कि यस्तो हुनुपर्छ इक्विभ्यालेन्ट हुनको लागि है। ल, अब के हो, फिगरमा गइसकेपछि थाहा हुन्छ है। जस्तो अब हेर, यो टेबल हेर है, हामीले हिजो के गरेको थियौँ एनालाइसिस पार्टमा? We draw a state diagram from state table के है। अनि मैले भाइस भर्सा पनि गरेको थिएँ नि। Similarly we can draw state table from the state diagram के है। भनेपछि यहाँ अहिले के गरेको छ? स्टेट डायग्राम दिएको छ हो।
हो। यो स्टेट डायग्रामबाट चाहिँ अब हामीले के बनाउन मिल्छ भन्दाखेरि फेरि स्टेट टेबल पनि मिल्छ कि है। अब कसरी भन्दाखेरि यो सजिलै छ होइन, म यहीँ गएँ, सजिलो हुन्छ बुझाउन है। प्रेजेन्ट स्टेट लेख्ने हो, नेक्स्ट स्टेट लेख्ने र के लेख्ने? आउटपुट लेख्ने। प्रेजेन्ट स्टेट होइन, अहिले यहाँ एबिसिडीको फर्ममा छ होइन। अब नेक्स्ट स्टेट त हाम्रो इनपुट जेरो हुँदा के आउँछ, इनपुट वान हुँदा के आउँछ र आउटपुट पनि इनपुट जेरो हुँदा के आउँछ होइन, इनपुट वान हुँदा के आउँछ भन्ने कुरा लेख्न पर्छ नि त है। तिनवटा कोलम यस्तो भन्छ। ल, प्रेजेन्ट स्टेटमा एमा छु, यो प्रेजेन्ट स्टेट एमा छु, मैले इनपुट के छ? जेरो दिँदा, यो इनपुट जेरो दिँदा नेक्स्ट स्टेट कहाँ नै बसेको छ? एमा नै बसेको छ। र आउटपुट कति आएको हेर त, आउटपुट कति आएको? जेरो आएको, इनपुट जेरो हुँदा सक्यो। फेरि प्रेजेन्ट स्टेट एमा नै छु, इनपुट वान हुँदा प्रेजेन्ट स्टेट एमा नै छु, इनपुट वान हुँदा होइन आउटपुट के आयो? जेरो आयो। वान हुँदा आउटपुट जेरो आयो। नेक्स्ट स्टेट कहाँ गयो? बीमा गयो, बीमा गयो है। ए प्रेजेन्ट स्टेट हुँदा यस्तो भयो। सिमिलरली बी प्रेजेन्ट स्टेट हुँदा के गर्छौ? जेरो टेस्ट गर्छौ। इनपुट जेरो हुँदा आउटपुट कति आएको छ? जेरो आएको छ। नेक्स्ट स्टेट सेममा है। इनपुट जेरो हुँदा आउटपुट कति छ? जेरो छ। सरी, यो नेक्स्ट स्टेट हो। नेक्स्ट स्टेट केमा गयो? सीमा गयो। आउटपुट कति छ? जेरो छ है। सिमिलरली प्रेजेन्ट स्टेट बीमा बस्दाखेरि इनपुट के दियो? वान दियो है। ए आउटपुट कति आयो? जेरो होइन। आउटपुट कति आउँदो रहेछ त? जेरो, इनपुट वान दिँदाखेरि। र नेक्स्ट स्टेट के छ? डी छ हो। भनेपछि यो कसरी फिलअप गर्न सकिन्छ अब थाहा भयो। भनेपछि तिमीले कहाँसम्म गर्नुपर्छ? यो जी स्टेटसम्मको लागि यसरी नै लेख्ने हो। अब यसरी लेखिसकेपछि अब के आउँछ? यो आयो कि यो स्टेट टेबल, ठिक छ। ल, यो छ भने अब हाम्रो इक्विभ्यालेन्टको हुनको लागि कन्डिसन थियो नि त, two state are said to be equivalent if के त भन्दाखेरि त्यो स्टेटको लागि हेर है, यो दुईवटा अहिले यहीँ रेड सर्कलले यो रेडले देखाएको छ होइन, रेड बक्समा छ यो दुईवटा स्टेट। त्यो हेर है, आफूले खोज्न नि सकिन्छ, अहिले यहाँ अलरेडी छ। अब यसलाई भनौँ है त, ई र एफ के अरे ई र जी चाहिँ के रहेछ भन्दाखेरि इक्विभ्यालेन्ट रहेछ भनौँ। इक्विभ्यालेन्ट हुनको लागि के भनेको अरे भन्दाखेरि हेर है, सेम सेट अफ इनपुटको लागि हेर है, एक्स इक्वल्स टु जेरो छ भने हेर त, म स्टेट ईमा छु, प्रेजेन्ट स्टेट ईमा छु भने यसको नेक्स्ट स्टेट कति आएको छ? ए आएको छ। के को लागि? इनपुट जेरोको लागि। र यो जी भन्ने स्टेटको लागि पनि त्यही आएको छ कि इनपुट जेरोको लागि नेक्स्ट स्टेट ए नै आएको छ। सिमिलरली इनपुट वान हुँदाखेरि पनि नेक्स्ट स्टेट के आएको छ? दुइटैको सेम आएको छ। र आउटपुटको कुरा गर्छौ भने पनि के छ हेर त, दुइटैको इनपुट जेरो हुँदा पनि आउटपुट जेरो रहेछ र इनपुट वान हुँदा पनि के रहेछ? आउटपुट वानै रहेछ। भनेपछि कन्डिसन त्यही थियो कि नै इक्विभ्यालेन्ट हुनको लागि? टु सेट्स भन्न आउँछ है, two states are said to be equivalent if for the same set of input the output is same and the next state is same छ भने त्यति बेला इक्विभ्यालेन्ट भन्ने हो। हो, भनेपछि यो दुइटामा त्यो कन्डिसन के छ? भ्यालिड छ। भनेपछि state E and G are said to be के त? इक्विभ्यालेन्ट। यो दुइटा के भइदियो त? इक्विभ्यालेन्ट भयो। भनेपछि अब हामीले के गर्न मिल्छ भन्दाखेरि हेर है, यो स्टेट इको सट्टा अब हामीले अल्फाबेटिकली जाने हो भने जी त पछि आउने हो नि त। भनेपछि यो जी भन्ने स्टेटलाई अब हामीले केले रिप्लेस गर्छौँ? ई भन्ने स्टेटले रिप्लेस गर्छौँ कि है। अब जहाँ जहाँ जी देखिन्छ त्यहाँ केले रिप्लेस गर्छौँ? इले रिप्लेस गर्छौँ। अब यो जीलाई केले रिप्लेस गर्छौँ? इले रिप्लेस गर्छौँ कि है। यसमा के क्वेसन छ भने सोध त, अनि म अगाडि बढ्छु। यो के रहेछ बुझ्यो त? दुईवटा स्टेटहरू इक्विभ्यालेन्ट हुनको लागि कसरी हुँदो रहेछ भन्नेमा प्रब्लम छ भन्ने भने है। अब यहाँ तिमीले अरू टेस्ट गर्दा हुन्छ है, म टेस्ट गर्दै बसिनँ यहाँ। जस्तो यो दुइटामा हेर, यहीँ चेन्जेस आएको छ है। यो दुइटामा हेर्ने हो भने यहीँ चेन्जेस आएको छ है, ठिक छ। अब ल यहाँ पनि ए छ, ए योसँग सेम आउँछ कि भन्ने सोच्यो भने यहाँ ए थियो, यहाँ एफ आएको छ, यहाँ डी आएको छ। यसरी चेक गर्ने के होइन, डिफ्रेन्ट स्टेटको लागि होइन के छ भन्दाखेरि सेम इनपुटको लागि नेक्स्ट स्टेट आउटपुट सेम छ कि नै टेस्ट गर्ने हो है त। ल यति भइसकेपछि हामीले के कन्क्लुजन निकाल्यौँ अहिलेको केसमा? ई इक्विभ्यालेन्ट टु के त? जी छ है। यो इक्विभ्यालेन्टको लागि यस्तो सिम्बल लेखेँ है त मैले, ई इक्विभ्यालेन्ट टु जी छ। ल ए अब हामीले के गर्न मिल्ने भयो? जीलाई रिमुभ गर्ने पर्ने भयो। 2, 4, 6, 7वटा मध्ये अब के भयो? 6वटा मात्र प्रेजेन्ट, ठिक छ। अनि जहाँ जी थियो त्यहाँ चाहिँ हामीले केले रिप्लेस गऱ्यौँ हेर त? जीलाई ईले रिप्लेस गऱ्यौँ। भनेपछि अब जी भन्ने स्टेट नै छैन, एउटा स्टेट रिडक्सन भयो। अब फेरि हेर्ने, यो रिड्युस भएर आएकोमा फेरि के गर्ने हामीले? इक्विभ्यालेन्ट कन्डिसन छ कि छैन टेस्ट गर्ने। र लकिली यसको लागि के रहेछ फेरि हेर है, यहाँ डी र यो एफ भन्ने स्टेटमा फेरि के गर्ने? त्यही टेस्ट गर्ने। सेम इनपुटको लागि हेर त, if next state same छ होइन, आउटपुट पनि के छ? सेम छ है। भनेपछि फेरि के भन्न पाइयो भन्दाखेरि डी इक्विभ्यालेन्ट टु के त? एफ भन्न पाइयो है। डी र एफ चाहिँ के छ? इक्विभ्यालेन्ट छ भन्यो। अब फेरि हामीले के गर्न मिल्छ? एफलाई चाहिँ केले रिप्लेस गर्ने? डीले रिप्लेस गर्ने के, जहाँ जहाँ एफ छ त्यसलाई के गर्ने? डीले रिप्लेस गर्ने। भनेपछि फाइनल्ली रिड्युस भएर चाहिँ स्टेट टेबल चाहिँ के आयो? यस्तो आयो है। यहाँसम्म केही क्वेसन छ भने सोध त, प्रब्लम केही छ भने है। यसरी हामीले के गर्यौँ? स्टेटलाई चाहिँ रिडक्सन गऱ्यौँ कि है। अब हेर त, 7वटा के थियो अघि स्टेट थियो, अहिले कतिवटामा झऱ्यो? 5वटा स्टेटमा आयो कि। तर अनफर्चुनेटली यसमा चाहिँ के हुँदैन, स्टेट रिड्युस भयो भन्दैमा नम्बर अफ फ्लिपफ्लप चाहिँ रिड्युस हुँदैन। किन भन्दाखेरि हेर है, 3वटा फ्लिपफ्लप भयो भने यसले 2 को पावर 3 इक्वल्स टु 8वटा डिफ्रेन्ट स्टेट दिने हो है। र 2वटा फ्लिपफ्लप भयो भने 2 को पावर 2 गरेर 4वटा डिफ्रेन्ट फ्लिप के अरे 2 को पावर 2 गरेर कतिवटा आयो? 4वटा चाहिँ के आउने भयो भन्दाखेरि डिफ्रेन्ट स्टेट आउने भयो। हेर त, अघि हाम्रो इनिसियली 7वटा थियो, त्यो 7वटा स्टेट रिप्रेजेन्ट गर्नको लागि 2वटा फ्लिपफ्लपले पुगेन, कतिवटा चाहियो? 3वटा चाहियो के। अब घटेर 5वटा आयो, अब 5वटालाई पनि 3वटा नै चाहिन्छ। यो त 5 भनेको त यो यहाँसम्म पुग्ने हो नि त, 4सम्म आयो भने 2वटाले पुग्ने हो। भनेपछि त्यसमा के भएन? फ्लिपफ्लप चाहिँ रिड्युस भयो कि। त्यही कसरी गर्न मिल्छ भन्ने हेरियो होइन, तर के भएन यसमा? फ्लिपफ्लप चाहिँ रिड्युस भएन, ठिक छ। अब यसमा रिड्युस हुनको लागि अब यो फेरि बाइनेरी कोडले रिप्रेजेन्ट गर्दा है, यसमा वान हट कोड युज गरेछ भने हुन्छ है, यो अलि पछि हेरेपछि थाहा हुन्छ कसरी भन्ने कुरा। वान हट कोड युज गर्यो भने मिल्छ, र बाइनेरी कोडको लागि चाहिँ के भएन? रिड्युस भएन कि बाइनेरी र ग्रे कोडको लागि है। ल अब जस्तै यो हामीले के गर्यौँ? इक्विभ्यालेन्ट कन्डिसन टेस्ट गरेर रिड्युस गर्दै गइसकेपछि के आयो त? यो रिड्युस स्टेट टेबल आयो। अनि यसलाई फेरि के गर्ने त? रिड्युस स्टेट डायग्राम बनाउने। अब यो त हिजै गरेको सजिलै छ। अब कतिवटा स्टेट बन्ने भयो? 5वटा स्टेट। अब कसरी लेख्ने के? अब यसरी नै लेख्न पर्छ भन्ने होइन कि, होइन, जसरी बनाउँदा नि भयो। तर अब 5वटा छ, यसरी लेख्दा 3वटा, यसरी 2टा लेख्दाखेरि अलि राम्रै देखिन्छ भन्ने भयो, यसरी बनाइयो हो। अब त्यही टेस्ट गर्ने है। प्रेजेन्ट स्टेट केमा छ? 1मा छ है। इनपुट 0 दिँदा आउटपुट के आएको छ? 0 आएको छ। नेक्स्ट स्टेट के छ? ए नै छ। ए यसरी देखाउने। अब यो हिजो गरेको प्रोसिडर भयो। इनपुट 1 छ, नेक्स्ट स्टेट बी छ, आउटपुट के छ? 0। ए नेक्स्ट स्टेट बीमा गयो, आउटपुट के छ? इनपुट 0 1 हुँदा आउटपुट 0 छ। यसरी नै गर्न सकिन्छ है। यो स्टेट के गराउन सकिन्छ? डायग्राम बनाउन सकिन्छ हो। मान्छे यसरी हेर है, हामीले के गर्न मिल्दो रहेछ? स्टेट रिडक्सन गर्न मिल्दो रहेछ। भनेपछि स्टेट रिडक्सनको लागि के हुनु पर्दो रहेछ? दुईवटा स्टेट इक्विभ्यालेन्ट हुनु पर्दो रहेछ। र दुईवटा स्टेट इक्विभ्यालेन्ट त्यति बेला हुन्छ जति बेला के छ? सेम सेट अफ इनपुटको लागि सेम आउटपुट छ र नेक्स्ट स्टेट पनि सेम छ भने त्यसलाई के भनिन्छ? इक्विभ्यालेन्ट भनिन्छ। र त्यो दुईवटा स्टेट भनेको सेम हुन्छ हो। र अर्को स्टेटलाई हामीले के गर्छौँ? रिप्लेस गर्छौँ। यो स्टेट रिडक्सनमा केही छ भने क्वेसन सोध है। सुन्दा त सुनिरह नि, कतिजना पुग्छ तिम्रो त यार यस्तो पाराले खै कोही क्लासमै हुँदैन, सबै सब्जेक्ट यस्तो हो कि यो सब्जेक्ट यस्तो। ल अब अर्को छ स्टेट असाइनमेन्ट है त। के हो स्टेट असाइनमेन्ट हेरौँ होइन। अघि भर्खर भनेको थिएँ नि यहाँ अल्फाबेटले रिप्रेजेन्ट गरेको छ, तर एक्चुअली यस्तो हुँदैन। यसमा त के हो भन्दाखेरि स्टेट भनेको त 1 0 को फर्ममा हुन्छ नि त। यो स्टेट भनेको के हो भन्दाखेरि मेमोरीको स्टेट भनेको नि त। हामीले जुन फ्लिपफ्लपमा आउटपुट आउटपुट भनेको हुन्छ नि, ल मानौँ यो जेके फ्लिपफ्लप हो भने होइन, यो पोजिटिभ एज ट्रिगर जेके फ्लिपफ्लप हो भने हामीले क्यू र क्यू कम्प्लिमेन्ट लेख्छौँ नि, हो। भनेपछि यो भनेको के हो? स्टेट हो कि। हामीले फ्लिपफ्लपको जुन आउटपुट भनेको छ नि, यो स्टेट हो। भनेपछि either it can be zero state or के त वान स्टेट हो। त्यही भएर अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो सबैलाई केले लेख्नुपर्छ? वान जेरोको फर्ममा लेख्नुपर्छ कि है। र यही वान जेरोको फर्ममा लेख्ने प्रोसिडर भनेको नै के हो भन्दाखेरि स्टेट असाइनमेन्ट है। यो स्टेट असाइनमेन्ट भनेको त्यही हो। ल, अब कसरी गर्न मिल्छ त स्टेट असाइनमेन्ट है त? अब अघिको एक्जाम्पल थियो नि, हामीले स्टेट रिड्युस गरिसकेपछि कतिवटा स्टेट आयो? पाँचवटा स्टेट आयो। हेर है त, पाँचवटा स्टेट आएको छ। अब यो पाँचवटा स्टेट आएको छ भने हामीले बाइनेरी र ग्रे कोड युज गऱ्यौँ भने चाहिने नम्बर अफ के हो त भन्दाखेरि अब बाइनेरी र केमा ग्रे कोडमा चाहिँ के गर्ने, लग बेस टू अनि टोटल नम्बर अफ स्टेट है। यहाँ के त टोटल नम्बर अफ स्टेट हो है। है, लग टू फाइभ गर्दाखेरि यसरी गर्दाखेरि यो कति आउँछ भन्दाखेरि टू पोइन्ट के आउँछ, समथिङ आउँछ। र हामीले टू पोइन्ट समथिङ आयो भने यसको अप्पर इन्टिजरलाई लिन्छौँ, त्यो भनेको के भयो? थ्री भयो के है। अर्को मेथड के भन्दा मैले टूको पावर टू गर्दा जम्मा फोरवटा स्टेटलाई रिप्रेजेन्ट गर्न मिल्दो रहेछ भनेपछि दुईवटा फ्लिपफ्लपले पुग्दैन। त्यही भएर टूको पावर मैले कति गर्नुपर्छ? थ्री गर्नुपर्छ। यसले गर्दा एट आउँछ, एटभित्र त फाइभ परि नै हाल्छ। भनेपछि कतिवटा चाहिन्छ? तिनवटा के चाहिन्छ? फ्लिपफ्लप चाहिन्छ। भनेपछि तिनवटा यस्तो फ्लिपफ्लप छ भने है, अब यो तिनवटा फ्लिपफ्लपमा आउटपुट भनेको त के हो? कि त जेरो हुन्छ कि त वान हुन्छ प्रत्येकको लागि हो। भनेपछि कतिवटासम्म हुनसक्छ त भन्ने हो कि। भनेपछि टूको पावर थ्री एटवटा डिफ्रेन्ट स्टेट हुने हो, त्यही कुरा हो नि त। खालि हामीले उता कम्बिनेसनल सर्किटमा नि हेर्थ्यौँ होइन, कतिवटा कम्बिनेसन हुन्छ भनेर। खास आएको कुरा के हो? त्यही कम्बिनेसन हो। अनि हामीले टूको पावर किन गर्छौँ? हामीले बाइनेरी डिल गरेर आएको जेरो र है त। त्यो हो भने अब हेर है, यो पाँचवटा स्टेटलाई हामीले बाइनेरीमा रिप्रेजेन्ट गऱ्यौँ भने हेर त, मैले दुईवटाले गरेँ भने 0 0 0 1 1 0 1 1 यतिसम्म पुग्छ, टुङ्ग्यो। चारवटा स्टेटलाई मात्र रिप्रेजेन्ट गर्यो, त्यही भएर दुईवटाले पुगेन कि है। त्यही भएर कतिले लेखेको? तिनवटा लेखेको। भनेपछि 0 0 0 0 0 1 भनेपछि वानले इन्क्रिमेन्ट गर्दै के गरेको थियो? यो बाइनेरी प्याटर्न हामीले असाइन गर्यौँ तिन बिट है यो पाँचवटालाई, ठिक छ। यो भइदियो बाइनेरी असाइनमेन्ट। अब ग्रे कोड असाइनमेन्टमा के हो भन्दाखेरि यसैलाई केले रिप्रेजेन्ट गर्ने हो? ग्रे कोडले रिप्रेजेन्ट गर्ने हो क्या। ठ्याक्कै बिट त त्यतिवटा नै चाहिन्छ है बाइनेरीमा जस्तै। त्यही भएर 0 0 0 0 0 1 अनि 0 1 1 आउँछ, अनि 0 1 0 आउँछ, अनि 1 1 0 यसरी। यो अब ग्रे कोडको त टेबल याद गर्नु पऱ्यो होइन। यो चाहिँ के भइदियो? ग्रे कोड असाइन भयो कि है। र अब अर्को छ के भन्दाखेरि वान हट कोड के होइन। यो वान हट कोडले के भन्छ भन्दाखेरि एउटा स्टेट रिप्रेजेन्ट गर्नको लागि सर्टेन बिट प्याटर्न लिने र त्यो स्टेट के अरे त्यो स्टेट रिप्रेजेन्ट गर्नको लागि एउटा बिटलाई मात्र के गर्ने? हाई गर्ने के, युनिकली एउटा बिटलाई मात्र हाई गर्ने भन्छ हो। भनेपछि अब यसमा नम्बर अफ बिट कतिवटा चाहियो भन्दाखेरि जतिवटा स्टेट छ त्यतिवटा के चाहिन्छ? बिट प्याटर्न चाहिन्छ कि। भनेपछि पाँचवटा स्टेट छ, पाँचवटा बिट प्याटर्न चाहियो। किन भन्दाखेरि एउटा स्टेटको लागि एउटा बिट मात्र के हुन्छ? वान हुन्छ। र त्यो के हुनु पर्यो? स्टेटहरू त युनिक हो, यो त रिड्युस गरिसकेपछि युनिक स्टेट हो। भनेपछि युनिक स्टेट रिप्रेजेन्ट गर्नको लागि we need unique bit pattern के है। भनेपछि जतिवटा के छ स्टेट छ त्यतिवटा के चाहिन्छ भन्दाखेरि यो बिटहरू चाहियो क्या। यहाँ त्यो पाँचवटा स्टेट छ, पाँचवटा बिट भयो हो। भनेपछि अब प्रत्येकको लागि एउटा वान हाई गरेर रिप्रेजेन्ट गर्ने, ए को लागि यो वान रहेछ, बीको लागि यो, सीको लागि यो, डीको लागि यो, ईको लागि यो है। भनेपछि यो भनेको के हो भन्दाखेरि वान हट कोड भयो। यस्तै अर्को कोड हुन्छ हेर है, वान कोल्ड कोड भन्ने पनि हुन्छ है। हट जस्तै के हुन्छ? कोल्ड कोड पनि हुन्छ। कोल्ड कोडमा चाहिँ के गर्छ भन्दाखेरि अब सबैलाई के गर्छ, ल यही कुरालाई कोडले रिप्रेजेन्ट गर्ने हो भने यी चारवटा वान हुन्छ, अनि जसलाई युनिकली रिप्रेजेन्ट गर्नुपर्ने हो त्यसलाई मात्र के गरिन्छ? जेरो बनाइन्छ। त्यस्तै 1 1 1 0 1 है। भनेपछि हटले केलाई हेर्दो रहेछ? वानलाई हेर्दो रहेछ। कोडले केलाई हेर्दो रहेछ? जेरोलाई हेर्दो रहेछ कि है। यो वान हट कोड र वान कोल्ड कोडको बारेमा भयो है। अझ स्पेसल्ली यो वान हट कोड र वान कोल्ड कोड चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले पछि आर्टिफिसियल इन्टेलिजेन्स पढ्दाखेरि त्यति बेला फेस गराउला होइन, छ भने तिमीहरूको सिलेबसमा होइन। यो त्यति बेला अब कुनै पनि हुन्छ नि, हामीले अब अब हुन्छ नि, मेरो भोइस रिकग्निसन गर्नु पऱ्यो भने मेरो भोइसको के हुन्छ, युनिक प्याटर्नहरू हुन्छ कि होइन? त्यो प्याटर्नहरू रिप्रेजेन्ट गर्नको लागि के हुन्छ, यस्तो वान हट र वान पोल कोडहरू युज गरेर हुन्छ कि है। भनेपछि यति डिफ्रेन्ट वेमा we can के त युज स्टेट असाइनमेन्ट प्रोसिडर के। तिनवटा मेथड रहेछ होइन? एउटा के रहेछ बाइनरी, अर्को ग्रे, अर्को वान हट है। मैले अनि यहाँ के त वान पोल कोडको बारेमा नि भने है। यो भयो स्टेट असाइनमेन्ट। कति छ? 4 मिनट। यो भोलि चाहिँ डिजाइन प्रोसिडर स्टार्ट गर्नुपर्छ भनेको है। ल, यहाँ अब यो एक्साइटेसन टेबल के हो भन्ने हेरौँ है त। अब हामीले यहाँ हेर है, नेमहरू डिफ्रेन्ट कन्फ्युजिङ टाइपको हुनसक्छ है। कतै ट्रान्जिसन टेबल भनेको छ, कतै एक्साइटेसन टेबल भनेको छ, कतै स्टेट टेबल भनेको छ है। सब डिफ्रेन्ट कुराहरू छ होइन? स्टेट टेबलमा के गर्दो रहेछ हामीले? प्रेजेन्ट स्टेटमा बस्छ, इनपुट दिँदाखेरि नेक्स्ट स्टेट र आउटपुट के आयो भन्ने स्टेट टेबल भयो है। अब यो ट्रान्जिसन टेबल भनेको चाहिँ के भन्दाखेरि हामीले इनपुट दिँदाखेरि नेक्स्ट स्टेट चाहिँ के आयो त? प्रेजेन्ट स्टेट के थियो? यो क्यू प्लस भनेको नेक्स्ट स्टेट हो, क्यू भनेको प्रेजेन्ट स्टेट हो। भनेपछि इनपुट दिँदाखेरि हामीले प्रेजेन्ट स्टेटबाट नेक्स्ट स्टेट कस्तो गयो त भन्ने भनेको के हो? ट्रान्जिसन टेबल हो कि है। भनेपछि स्टेटको ट्रान्जिसन कसरी भयो देखाउँछ यो ट्रान्जिसन टेबलले हो। भनेपछि जुन हामीले पहिला क्यारेक्टरिस्टिक टेबल भन्दै हेर्दै आएको थियो नि, त्यो चाहिँ केसँग सिमिलर हुने भयो? ट्रान्जिसन टेबल माथि हेरेका के ती फ्लिपफ्लपका क्यारेक्टरिस्टिक टेबलहरू। एक्साइटेसन टेबलको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर है, यहाँ चाहिँ के हुन्छ, अलरेडी स्टेट चाहिँ के हुन्छ, प्रेजेन्टबाट नेक्स्ट स्टेटमा चेन्ज भएको इन्फर्मेसन हुन्छ। र अब हामीले के गर्नुपर्छ भन्दाखेरि ल ठिक छ, यो चाहिँ के छ, स्टेट चेन्ज भएको छ भने चाहिँ कस्तो इनपुट हुँदाखेरि चाहिँ यो स्टेट आएको हो त भनेर अब हामीले चाहिँ यहाँ इनपुट निकाल्छौँ कि। ख्याल गर है, यहाँ ट्रान्जिसन टेबलमा के हुँदो रहेछ, we have the known inputs and with the help of those known inputs we find the next state है। ट्रान्जिसन टेबलमा। एक्साइटेसन टेबलमा we already have the change in state and we determine the what kind of input will change that state के। भनेपछि हामीले चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि इनपुटहरू चाहिँ के गर्छौँ, डिटरमाइन गर्छौँ है। यो दुईवटा डिफ्रेन्ट कुरा छ है। यहाँ चाहिँ इनपुटले के दिँदो रहेछ, नेक्स्ट स्टेट के आयो। यहाँ चाहिँ प्रेजेन्टदेखि नेक्स्ट स्टेटमा गएको छ, स्टेट चेन्ज भएको छ भने कस्तो इनपुटले गर्दा त्यो स्टेट आउँदो रहेछ त भन्ने कुरा हेर्छौँ कि है। अब यो ट्रान्जिसन टेबल त सजिलो छ। एसआर या आरएस फ्लिपफ्लपको कुरामा गर्ने हो भने 0 0 छ भने नो चेन्ज हो, क्युमा नै बस्छ। 0 1 छ भने यो अलवेज सेट हो। 1 0 छ भने के हो, अलवेज रिसेट हो। 1 1 हुँदाखेरि फर्बिडन स्टेट अर यसलाई इनभ्यालिड भन्छ या इन्डिटर्मिनेन्ट है। यो जुनसुकै टर्म आउन सक्छ। यो भयो हो। अब यसको के त भन्दाखेरि एक्साइटेसन टेबल हेरौँ न त है। भनेपछि क्यू र क्यू प्लस छ, दुईवटा स्टेट हो भने यति चारवटा कम्बिनेसन हुन्छ हो। जेरोबाट जेरोमा जान सक्छ, जेरोबाट वानमा जान सक्छ, वानबाट जेरो, वानबाट वान हो। यो पोसिबल केसेस छ। भनेपछि कस्तो कस्तो इनपुट भयो भने यो हुँदो रहेछ भन्ने कुरा हो। अब हेर त, प्रेजेन्ट स्टेट जेरोमा छ, नेक्स्ट स्टेट पनि जेरो नै जाने रे के। यो कति बेला हुन्छ हेर त, एउटा जेरोमै बस्नु भनेको के हो हेर त, जेरोमै बसेको हो नि त यो। यो भनेको होल्ड स्टेटमा हो। होल्ड स्टेट कति बेला बस्छ, आर पनि जेरो एस पनि जेरो भयो भने एउटा कन्डिसन यो। र अब हेर त, यो नेक्स्ट स्टेट जेरोमा बस्नु भनेको त रिसेट भन्ने कन्डिसन पनि त हो नि हो। भनेपछि रिसेट कति बेला हुन्छ, जति बेला R equals to 1 S equals to 0 हुँदा। भनेपछि हेर त, यो दुईवटा कन्डिसनमा हाम्रो के हुँदो रहेछ, प्रेजेन्ट स्टेट जेरोबाट नेक्स्ट स्टेट जेरो नै जाँदो रहेछ कि। भनेपछि के भइदियो यसमा, एस चाहिँ अलवेज जेरो छ, आर चाहिँ कहिले जेरो या कहिले वान, तर एस अलवेज जेरो आयो भने के हुँदो रहेछ भन्दाखेरि यो टाइपको प्रेजेन्ट स्टेटदेखि नेक्स्ट स्टेटमा जाँदो रहेछ। भनेपछि अब यसलाई मैले के लेख्छु यहाँ, एस अलवेज जेरो तर आर चाहिँ वान आयो नि जेरो आयो नि मतलब छैन कि। त्यही भएर हामीले के राख्छौँ, आर जेसुकै आओस् तर एस चाहिँ के हुनु पर्यो, जेरो छ भने त्यति बेला के हुँदो रहेछ त, यो प्रेजेन्ट स्टेट जेरोदेखि नेक्स्ट स्टेटमा जेरो जाँदो रहेछ। त्यही भएर यो don't care zero हो कि। सिमिलरली यहाँ हेर है त, जेरोदेखि वानमा जानु भनेको त यो त के हो, सेट कन्डिसन हो, यसमा टोगलिङ त हुँदैन। सेट कति बेला हुन्छ, एस जेरो के अरे आर जेरो एस वान हुँदा। सिमिलरली यो भनेको के हो यहाँ हेर त, यो भनेको नेक्स्ट स्टेट वान आउनु भनेको त रिसेट कन्डिसन हो। रिसेट कति बेला हुन्छ, यो वान यो जेरो हुँदा। यो काटिन है भनाउँछ।
र यो 1 1 कति बेला हुन्छ त? एउटा मेमोरी हुँदा हो, दुइटै जेरो हुँदाखेरि। र अर्को कति बेला हो भन्दाखेरि यो त सेट हुनु हो। सेट हुनु भनेको के हो? Are zero हुने हो, एस वान हुने हो। अनि चाहिँ are always zero छ, एस के छ हेर त।